आज मेरो खानामा छ फिस करी। आज हामी मनाउँदैछौँ स्याटरडे, अनि धेरै दिनपछि मैले यो फिस करी बनाउँदैछु होइन। आउनुहोस्, म हजुरहरूसँग सेयर गर्छु। हेलो एन्ड नमस्ते, welcome back to my another vlog. It's me Laxmi. I hope हजुर एकदमै सन्चै हुनुहुन्छ भनेर। म पनि एकदम एकदमै सन्चै छु। अनि यस मैले चाहिँ यहाँ 1 किलो जति माछा लिएको छु होइन। अनि माछालाई चाहिँ मजाले धोई पखाली गरेको छु। अनि त्यसमाथिबाट थोरै बेसार अनि स्वादअनुसार नुन चटक्क पारेर होइन। अनि त्यसपछि लसुनको पेस्ट राखेको छु मैले अलिकति मात्रै। अब यसलाई म मजाले मल्छु होइन, अनि मसलाहरू भित्रभित्र जाओस् न त नि। अनि सो म मजाले मलेँ। अब चाहिँ म यसलाई 10-15 मिनट फ्रिजमा राख्छु। अनि त्यसपछि चाहिँ रेडी हुन्छ फ्राई गर्नको लागि। सो यहाँ भने चाहिँ मैले 10-15 मिनटपछि निकालेँ फ्रिजबाट। अब भने चाहिँ म फ्राई गर्छु। अर्कोतिर चाहिँ मैले कराई बसालिसकेँ। यो चाहिँ पुरानो कराई हो, मलाई एकदमै मनपर्छ। अनि त्यसपछि एकदमै तातिसक्यो। तेल चाहिँ मजाले तात्नुपर्ने हुन्छ फिस फ्राई गर्दाखेरि, नभए सबै छुट्टेर आउँछ कि। सो मजाले तेल चाहिँ तताउनै पर्छ। अनि मजाले तेल तातिसकेपछि मैले फिस फ्राई गरेर निकालेँ। अब आधी जति चाहिँ म ग्रेभी गर्छु अनि आधी जति चाहिँ म यत्तिकै खान्छु, किनभने धेरै दिन भइसक्यो फिस नखाएको। अनि ग्रेभी बनाउन चाहिँ मलाई एकदमै डर लाग्छ होइन, किनभने प्रायः होइन, एक दुईचोटि चाहिँ मैले पकाउँदा तितो भएको थियो, थाहा छैन किन होइन, तर तितो नै भएको थियो। सो त्यही भएर मलाई एकदमै डर लाग्छ, खेर जान्छ नि त त्यसरी। सो त्यही भएर चाहिँ मैले अलिकति मात्रै माछा ग्रेभी गर्न लगाएको छु, अनि बाँकी चाहिँ फ्राई गरेर खान्छु। अनि यहाँ भने चाहिँ मैले मसला रेडी गर्दैछु। मसलामा चाहिँ लसुन राखेको छु मैले, लसुनको पेस्ट, अनि जिरा पनि त्यसैमा मैले कुटेर राखेको। मैले चाहिँ लसुन र जिरा कुटेर नै बनाएको छु, किनभने मिक्सरमा चाहिँ अलि स्वाद आउँदैन कि जस्तो लागेर चाहिँ होइन, मैले चाहिँ कुटेको। अनि यहाँ भने चाहिँ हाम्रोमा चाहिँ सर्स्यौँको धुलो नै आउँछ। सो मैले चाहिँ यहाँ सर्स्यौँको धुलो लिएको छु। मेन भनेको सर्स्यौँको धुलो नै हो माछाको लागि। अनि त्यसपछि नर्मली मसला जुन कि हामी अरू तरकारीहरूमा राख्छु, नुन, खुर्सानी, बेसार स्वादअनुसार, नुन त भनिहालेँ मैले होइन। अनि जिराको धुलो चाहिँ मैले थोरै राखेँ, किनभने अघि नै जिरा कुटिसकेको थिएँ। अनि यसमाथिबाट मैले थोरै गरम मसला पनि राखिसकेको छु, अनि बेसार पनि राखेँ। अब भने चाहिँ म यसलाई पानी हालेर मजाले पेस्ट बनाउँछु होइन, अनि त्यसपछि पकाउँछु। माछा फ्राई गरेकै तेलमा हजुरहरूले ग्रेभी बनाउन सक्नुहुन्छ। अनि मैले चाहिँ त्यसैमा पाँचफोरन पड्काएँ, तेजपत्ता राखेँ, अनि त्यसपछि मसला राखेँ। अनि यो मसलालाई चाहिँ थोरै पानी हालेर सानो ग्यास पारेर मजाले पकाउनु पर्ने हुन्छ। 5-6 मिनट चाहिँ पकाउनै लाग्छ, 10 मिनट जति चाहिँ पकाउनै लाग्छ, किनभने।